दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको चर्चा छ, तर कहिले के कसो भन्ने कुरा टुङ्गिसकेका छैन। दुई देशका उच्च जो कूटनीतिक क्षेत्रका व्यक्तिहरूका माध्यमबाट त्यो पहल कदमी के भइरहेछ भन्ने कुरा आइरहेछ। बालेन शाह पनि प्रधानमन्त्री भइसकेपछि पहिलो भ्रमण, विदेश भ्रमण चाहिँ भारत नै भनेर मान्छेहरूले भनिरहेछन्। तपाईँ के भन्नुहुन्छ?
मैले सुनेको त हिजो परराष्ट्र सचिव भारतको मिस्त्री आइसकेका छन् अरे है। अब मिस्त्री आउनुभन्दा पहिले तपाईँको अमेरिकाको सहायक विदेश मन्त्री यो क्षेत्र हेर्ने ऊ आएर गइसकेका छ। त्यसपछि सर्जी गोर जो अमेरिकाको राष्ट्रपति छन् भारतमा र यो क्षेत्रको विशेष अधिकार लिएर बसेका छन् अमेरिकन राष्ट्रपतिको विशेष दूतको रूपमा, उनी आउँदैछन् अरे। त्यस बिचमा मिस्त्री आउनु त्यसको इम्पोर्टेन्स छ हैन। अब हामीले के हेर्नुपर्छ भने भारत र नेपालको बिचमा के के समस्या छन् र त्यसमा मिटिङ पोइन्ट के हुन सक्छ जसले दुईटै देशको प्रगतिमा मिलेर अगाडि बढ्न सकोस्। त्यो नसोचिकन आफ्नो स्वार्थको लागि हाम्रो नेताहरू जाने र तिनीहरूको स्वार्थ पूर्ति गरिदिएर आफ्नो फाइदा लिने जुन चलन थियो त्यो चलनको त अन्त भइसकेको छ नि अहिले त। है, अहिलेको भूर राजनीति एक अर्कालाई युज गर्ने होइन कि एक अर्कासँग सहयोग गरेर यो देश होइन दुनियाँ बचाउनु छ। दुनियाँ बचाउनुको लागि भनेर हामीले योभन्दा पहिले तपाईँसँग पनि कुरा गरेको जस्तो लाग्छ। G20 को मिट जब साउथ अफ्रिकामा बस्यो, यिनीहरूको मिटिङ बस्यो होइन, त्यस बेला नै अब डाइरेक्ट हामीहरूले विकास उन्मुख देश र पिछडिएका देशहरूलाई सहयोग गरिदिँदाखेरि त्यहाँ चाहिँ भ्रष्टाचार हुने र आम जनताको जीवन स्तर माथि नउठेको हुनाले अब आउने 21औँ सदी पछिको जेनेरेसन त हामीलाई योग्य जेनेरेसन चाहियो। के को लागि, केमा योग्य? स्वास्थ्यमा योग्य हुनु पर्यो। स्वस्थ शरीर भएन भने स्वस्थ दिमाग हुँदैन। मोडर्न एजुकेसन हुनु पर्यो। एआईको चाहिँ बेसमा चाहिँ उनीहरूको चाहिँ ज्ञान वर्धन हुनु पर्यो। त्यो गर्दाखेरि पाँचवटा चिजमा चाहिँ अब विकास उन्मुख देश र पिछडिएका देशहरूलाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ। त्यो चाहिँ के के हो भने खान, लाउन, बस्न र मोडर्न एजुकेसन। फेरि मोडर्न एजुकेसन भनेको हाम्रो नेपालमा चाहिँ अङ्ग्रेजी पढ्यो कि त्यो मोडर्न एजुकेसन भइहाल्यो होइन। अहिलेको टेक्नोलोजिकल मोडर्न जुन डेभलपमेन्ट भएको छ त्यसको आधार र त्यसलाई आधार मानेर गर्ने जे जति क्रियाकलाप छन्, डेभलपमेन्टदेखि लिएर कृषिदेखि लिएर म्यानेजमेन्टदेखि लिएर अहिले त्यो सिस्टम डेभलप भएको छ। त्यो सँगसँगै केटाकेटी उमेरदेखि नै, स्टुडेन्ट उमेरदेखि नै त्यसको ज्ञान हुनु पर्यो भनेर त्यस्तो किसिमको एजुकेसन दिन खोजेको।
मैले यहाँलाई चाहिँ यो विषयमा अलिक विस्तृतमा एकछिनमा कुरा गरौँला होइन, या अर्को अन्तर्वार्तामा अझ विस्तृतमा कुरा गरौँला। जस्तो अहिले चाहिँ मैले यहाँसँग के सोधेँ भनेदेखि प्रधानमन्त्री बालेन्द्र शाहको विदेश भ्रमण पनि भारतबाटै सुरु हुने भयो। आखिर तोड्न त कसैले सक्दा रहेनछन् नि त यो प्रकारको परम्परा भनेर मान्छेहरूले भनिरहेछन्। यसलाई चाहिँ तपाईँ कुन रूपमा लिनुहुन्छ भनेर मैले सोधेँ यहाँ।
म त्यही रूपमा आउँदै, त्यही यो चिज जोडिएको हुनाले के छ भनेदेखि अहिले यो चिजमा आत्मनिर्भर भएन नेपाल भने तपाईँको शान्ति र स्थिरता हुँदैन। यो कुरा भारतले बारम्बार भनेको छ। सुशीलाजीलाई के अरे बधाई दिँदाखेरि पनि शान्ति र स्थिरताको लागि हाम्रो अटल समर्थन छ भनेर त यो विषयमा त मैले सबै च्यानलमा बोलेकै छु नि त। अस्ति रविजीलाई र बालेनजीलाई पनि व्यक्तिगत रूपमा फोन गरेर बधाई दिँदाखेरि शान्ति र स्थिरताको लागि चाहिँ हाम्रो अखण्ड चाहिँ दृढ समर्थन छ भनेको छ नि त। त भारतलाई चाहिएको शान्ति र स्थिरता हो, चाइनालाई पनि चाहिएको शान्ति र स्थिरता हो। शान्ति र स्थिरता भएन भनेदेखि दुइटैको रिलेसनमा असर पर्छ। भोलि भारतको पनि इन्ट्रेस्टमा उसको सिक्युरिटी कन्सर्न छ, चाइनाको सिक्युरिटी कन्सर्न छ। अनस्टेबल देशमा त जहिले पनि आतङ्कवादीहरूले खेल्न पाउँछ, अमेरिकनले खेल्न पाउँछ, उनीहरूको त स्पष्ट छ। यो लाइनमा सुन्नु, म त तपाईँको क्वेसनको म भनिदिन्छु, यो लाइनमा सोचेन भने त यो भिजिटै हुँदैन।
अमेरिकी सहायक विदेश मन्त्री हजुर हजुर
म त भन्दैछु नि, तपाईँहरू जुन भिजिट अहिले त यो इनिसियल स्टेजमा छ नि त। अहिले नेपालमा बोर्डरमा समस्या छ, हाम्रो सामानको महँगाइमा समस्या छ, बेरोजगारीमा समस्या छ, सप्लाईमा समस्या छ। अहिले कन्स्ट्रक्सन उसमा अलकत्रा नपाएर ब्ल्याक टप गर्न पाएको छैन, होइन? डिजल र पेट्रोलको भाउ बढेको हुनाले तपाईँको सामानको भाउ बढेको छ, पुरानो रेटमा गरेको छ, पुरानो रेटमा त पोसाउँदैन, अनि ठेकदारलाई के रुखमा गएर झुन्ड्याउने? यी सबै समाधान भएन, समस्या भएन, समाधान भएन भने त यहाँ शान्ति र स्थिरता त हुँदैन। शान्ति र स्थिरता भएन भनेदेखि you are not welcome भनेर त मोदीले भनिदिइसकेको छ। योभन्दा स्पष्ट चिज तपाईँ के गर्नुहोस्, के भन्नु पर्यो? के यहाँबाट लाउड स्पिकरले भनिदिनु पर्यो मोदीले? डिप्लोमेटिक कुरामा त त्यो हो नि।
भारतले हुन्छ नि स्वागत गर्न नसक्ने सम्भावना पनि छ बालेनलाई।
म आउँदैछु, म त्यही चिजमा अहिले यहाँ हाम्रा नेपाली विश्लेषकहरू के भन्छन् भने मोदीलाई बालेनको जरुरत छ, बालेनले चाह्यो भनेदेखि भारत 13 टुक्रा हुन्छ भन्ने त्यस्ता फ्यान्टास्टिक यहाँ भिडियोहरू चलिराखेका छन्। भारत मलाई सोध्नुहुन्छ भने प्योर सोच, नेपाली सोचमा कुरा गर्ने हो भने हरेक सब्जेक्टमा कुरा गर्न तयार छ। लिपुलेखसँग भारत मोदी डराएको छैन, किनभने जे भएको छ ऊभन्दा पहिले भएको छ। अहिले जुन भारतको स्ट्याटस छ दुनियाँमा, यो मोदी आइसकेपछि भएको हो, त्योभन्दा पहिले थिएन। नेपालको जुन पुरानो इन्ट्रेस्ट थियो नेपालभित्र भारतको, त्यो कङ्ग्रेस आइको इन्ट्रेस्ट हो, यो सरकारको इन्ट्रेस्ट होइन। अहिलेको वर्ल्ड चेन्ज भएको छ, त्यस्तो अवस्थामा ऊ लिपुलेख कुरा गर्न पनि तयार छ, पुराना सन्धि कुरा गर्न पनि तयार छ, ऊ इपिजीको पनि रिपोर्ट लिन तयार छ। किन लिएन अस्ति यो सरकारबाट भनेदेखि यी माथि विश्वास नभएर, यिनीहरू देश नेपालप्रति कोही पनि सिरियस छैन, नेपालप्रति कोही पनि जिम्मेवार छैन, चाहे त्यो ओली होस्, शेरबहादुर होस्, प्रचण्ड होस्, त्यस कारणले नलिएको। त्यसको एउटा प्रमाण के छ भने त्यो राजन भट्टराई पनि त्यो इपिजीको मेम्बर हो नि त। तपाईँहरूले नै यो कति कभर गर्नुभएको छ, त्यो चाइनिजलाई बेचेको त्यो डलरको पनि प्रमाण आएको थियो भन्छन् अघि, मैले त त्यतिखेर हेरिनँ। त त्यस्तो चिज भएपछि त त्यस्तो मान्छेसँग कसैले पनि तपाईँको डिल गर्दैन। अहिले मैले बुझे अनुसार अहिले बालेन नै भारतको उसमा जानको लागि आतुर छ, किनभने नेपालभित्रै उसैकै पार्टीभित्रैबाट चलखेल गरेको छ र ऊ अस्थिर छ अहिले। किन अस्थिर छ भनेदेखि जुन शक्तिले यो परिवर्तन लिएर आएर यो सरकार बनाइदियो त्यो शक्ति इन्सिक्योर छ नेपालमा, उसको इन्ट्रेस्ट यहाँ पूर्ति नहुने स्थिति छ। त्यसैले त त्यो सहायक मन्त्री आयो, यो सर्जी गोरेले आउनुपर्ने कारण के छ यहाँ? उसले त यहाँ नेपालको विकास मात्रै गरिदिएको भए, सहयोग मात्रै गर्ने भनेर कुनै देशले भनेको छ। त्यस कारणले म जहिले पनि, हामी त एउटा कार्यक्रम चलाएर बसेको छ, अभियानै हो जनतालाई अवेर गराउने, जनतालाई चाहिँ राजनीति बुझाइदिने। भारतले चाइनाले के खोजेको छ भने अमेरिकन इन्टरफियरेन्स नहोस्। र मैले आफ्नो कार्यक्रममा के भन्ने गरेको छु भने यो सरकारको फरेन नीति, विदेश नीति चाहिँ केमा आधारित हुनुपर्छ भने विदेशी शक्तिको देशमा हस्तक्षेप मुक्त नेपाल हुनुपर्छ। यो एलाइनमेन्ट, नन एलाइन सेलाइन भनेको यो हावा कुरा हो कि उहिले सिद्धिसकेको चिज हो। अहिले नन एलाइन भन्ने त्यो सङ्गठन छ। तपाईँ त सिनियर मिडिया पर्सन हुनुहुन्छ नि, मरेकोलाई बिउताउने, कोही यहाँ सार्क बिउताउने भन्छन्। जुन अहिले कति पानी बगिसक्यो त्यस चिजमा, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। हामी मृत भएका संस्थानहरूको आधारले आफ्नो अगर परराष्ट्र नीति बनाउँछौँ भनेदेखि हामी यो चक्रव्यूहमा पस्यौँ। हेर्नुहोस्, अहिले मैले देख्दाखेरि दुई तिनवटा कुरा आएका छन्। हेर्नुहोस् है, हिजो मात्रै रविले धेरै दिनपछि मिडियासँग बोलेको छ। उसले के भने भनेदेखि हामी कहाँमा कोही राजा हुन पाउँदैन भनेको छ। तपाईँले त्यो सुन्नुभयो कि सुन्नु भएन? हेर्दाखेरि त्यो एआइजीलाई र त्यो के सुनवारलाई भनेको जस्तो देखिन्छ, तर सुनवार र उसमाथि उसले कारवाही गरेका छैन। उनीहरूले त माफी मागिसके भनेपछि कसलाई भनेको? उसले बालेनलाई भनेको हुनुपर्छ होइन? अगर त्यो हो भनेदेखि त यी नै फाटो देखियो। अब यो फाटो किन भयो होला त? त्यतापट्टि सोच्नु पर्यो नि, हामी विश्लेषण गर्ने हो भने यो फाटो किन भएको छ भने दुई कारणले भएको छ। एउटा त रवि नै आफू इन्सिक्योर छन्। जुन काण्डमा, जुन कानुनको आधारमा शेरबहादुर र आर्जुलाई वारेन्ट काटेर, पक्राउ पुर्जी काटेर विदेशबाट मगाउँदैछ यो सरकारले, र ओलीलाई अरूलाई पनि कारवाही गर्दैछ। त्यो गर्ने बित्तिकै त उसको मुद्दा वापस लिने कुरा जुन सरकारले गरेको छ त्यो त वापस हुँदैन भनेर त रविले त बुझिसकेको छ। अब अमेरिकाको न्युज देखाएर चाहिँ खेल्दैछ। अमेरिका पनि सशङ्कित छ, बालेनले चाहिँ हाम्रो इन्ट्रेस्ट फुलफिल गर्दैन, यहाँ हामीलाई चाहिँ चुकुल हुन दिँदैन चाइना र भारतको बिचमा भनेर चाहिँ उसलाई त्यो शङ्का भएको हुनाले हिजो धेरै दिनपछि रविले बोलेको हुनुपर्छ यो आफ्नो सिक्योरिटी र अमेरिकाको यहाँ चुकुल कायम गर्नको लागि। त्यसैको लागि अहिले मिस्त्री आएको छ। हेरौँ मिस्त्रीले के भन्छ,
भनिसकेपछि प्रधानमन्त्री बालेन्द्र शाह आफै भारत भ्रमणका लागि आतुर हुनुहुन्छ।
नभए यो सरकार ढल्दैछ।
भारत भ्रमणका लागि आतुर हुनुहुन्छ र त्यसको कारण भनेको चाहिँ नत्र सरकार ढल्दैछ।
किनभनेदेखि शान्ति र स्थिरता ल्याउन नसक्ने हो भने त यो सरकार चाहिँ ढल्छ नि। तपाईँ सम्झिनु भएको छ तराईमा बोर्डरमा सानो समस्या हो, यो ठुलो समस्या हो नि। उनीहरूको त अब चुलो नबल्ने स्थिति भयो, उनीहरूको भाँडोमा तपाईँको रासन नपर्न सक्ने भयो। चुलो त अब त्यहाँ त गुइठा सुइठा बालेर पनि गर्छन्, उनीहरूलाई ग्यास चाहिँदैन, तर चामल त चाहिन्छ होला नि त, खाने मसला त चाहिन्छ होला नि त, लाउने लुगा त चाहिन्छ होला नि, साबुन त चाहिन्छ होला नि। त्यो बजारमा, नेपाली बजारमा छैन होइन, तर पारिपट्टिको रेटभन्दा 3 डबल महँगो छ, अनि त्यहाँ जान्छ नि त। फेरि मजाको कुरा के छ भने हेर्नुहोस्, यहाँ जनताले, भारतले आफ्नो कार्ड खोलेकै छैन। मलाई सोध्नुहुन्छ भनेदेखि जो इम्पोर्टर छ त्यसले भारतमा एक पैसा पनि उसले ट्याक्स तिर्दैन। Everything is tax free. Factory प्राइसबाट लिएर आउँछ, न एक्साइज लाग्छ। त्यो लागेको छ भने पनि एक्सपोर्टर इम्पोर्टरले वापस पाउँछ। त्यो हाम्रो ट्रेड डिल हो त्यो, है। त्यो हो भनेदेखि त पारीको दोकानमा जसले बेच्छ त्यसले त्यो एक्साइज ड्युटी अन्तशुल्क तिरेको छ, जीएसटी तिरेको छ, सेल ट्याक्स तिरेको छ, सप्लायरको कमिसन तिरेको छ, मार्जिन तिरेको छ, डिस्ट्रिब्युटरको तिरेको छ, आफ्नो नाफा राखेर त्यहाँ बेचेको छ। त्यो त मान्नुहुन्छ तपाईँ? त्यो सबै माइनस भएर पाएको छ। हाम्रो व्यापारीले यहाँ त्यही रेटमा बेच्न सक्छ र त्यति नै नाफा खान सक्छ। तर यहाँ के भएको छ भने लुट भएको छ। हामीलाई 3 डबल महँगोमा पाउँछौँ, अनि यहाँ त्यहाँ पारिपट्टि जान्छ नि, उनीहरूको पैसाले पुगेन क्या। समस्या यो हो।
जनता त्यहाँ जान खुसीले गएको होइन, उनीहरूलाई थाहा छ कि बेसी ल्यायो भने मलाई खोज्छ, मैले दुई पैसा दिनुपर्छ, पैसा नदिकन कसैको पनि त्यहाँ पुलिसलाई दिएको हुनुपर्छ, कसैलाई दिएको पैसा नतिरिकन आएको छैन नि। फेरि समय लाग्छ तपाईँलाई, पारिपट्टि जानुहोस् दिनभरि लाग्छ तपाईँलाई सामान किनेर आउन।
अब हजुर, अब प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको मिति चाहिँ छिट्टै तय हुन्छ या यो मिति नै अन्यल अनिश्चिततातर्फ चाहिँ धकेलिन्छ?
उसले यहाँ शान्ति र स्थिरता ल्याउन सकेन भने यो भिजिटै हुँदैन। भिजिट भइहाल्यो भने पनि उही बालेन आफै गएर म सम्झाउँछु भनेर सोच्यो भनेदेखि उही चारवटा राँगा मुरा राँगा दिएर पठाइदिने काम मात्रै हो, एउटा फर्मालिटी पुरा गरिदिन्छ, त्योभन्दा बेसी गर्दैन। तर भारतले पनि यहाँ एउटा स्थिर सरकार खोजेको छ, यहाँ स्थिर नेपाल खोजेको छ, यहाँ शान्त नेपाल खोजेको छ।
यो सरकारभन्दा स्थिर सरकार त कहिले होला र करिब 2/3 सरकार छ भनेर भन्छन् फेरि के मान्छे,
त्यो दुई तिहाईको सरकारमा त फ्र्याक्सन त परिसक्यो। म भन्दैछु त तपाईँलाई, यहाँ 3 गुट छ, म सुरुदेखि भन्दैछु। अहिले तपाईँ यहाँ रिपोर्टहरू मान्छेले कमेन्ट गरेको, तपाईँकै टिभीहरूमा कमेन्ट गरेको त सुन्नुहुन्छ नि त। अहिले बालेनले अहिलेसम्म पार्टीको कुनै मिटिङ एटेन्ड गरेको छैन, हो कि होइन? त्यति मात्रै होइन, ऊ संसदीय दलको नेता भएको हुनाले अहिले संसदीय दलको मिटिङ पनि बसेको छैन। जे निर्णय हुन्छ कि पार्टीले गर्छ कि सरकारले गरेको छ, सरकारको निर्णयमा हामीलाई थाहै छैन भनेर स्पिकरले भन्छन्, प्रतिनिधि सभाको सभामुखले भन्छन्, पार्टीका अरू कार्यकर्ताले भन्छन् कि सरकारले गरेको निर्णय पार्टीमा डिस्कस भएको छैन भन्छ।
सरकारका प्रवक्ताले भन्छन्, सरकारका प्रवक्ताले।
सरकारका प्रवक्ता पनि नभनौँ, पार्टीका प्रवक्ताले, सरकारको प्रवक्ताले चाहिँ पार्टीको उल्लेखै गर्दैन। यी देखिएको छ नि कुरा त, यी नै खेल्न सजिलो छ। यो के भएको छ भने चाइना र भारतले यहाँ अरूले जेसुकै भन्नुहोस्, म अरू चिज मान्न तयार छुइनँ, शान्ति र स्थिरता खोजेको छ। शान्ति र स्थिरतामा नै हाम्रो उन्नति छ, हाम्रो प्रगति छ, त्यसपछि जे पनि गर्न तयार छ। यहाँ शान्ति र स्थिरता भयो भनेदेखि हामीले माग्नुपर्ने चिज, त्यहाँ गएर चाहिँ गर्नुपर्ने चिज के के हो त? हामीलाई अहिले यो लडाइँले के देखाएको छ भने पेट्रोल, डिजल र पेट्रोकेमिकल्सहरूबाट उत्पन्न हुने चिजहरू, जस्तो तपाईँको अलकतराकै कुरा आयो, हो कि होइन, ग्रिजको कुरा आउँछ, लुब्रिकेन्टको कुरा आउँछ, र सबैभन्दा इम्पोर्टेन्ट हाम्रो केमिकल फर्टिलाइजरको कुरा आउँछ। अस्ति मात्रै कृषि मन्त्रीले एउटा प्रेस सम्मेलन गरेको थियो, त्यहाँ कृषि सचिवले भनेको तपाईँले सुन्नुभयो कि सुन्नु भएन, अबको फर्टिलाइजरमा हामीले सब्सिडी दिनु पर्यो र किन्नु पर्यो भने 100 अरब रुपियाँ चाहिन्छ भनेको छ बजेट। त्यसको लागि हामीले अर्थ मन्त्रालयले लेखेको छ भनेर छ। त 100 अरब आउँछ कहाँबाट? जुन सरकार चलाउन तपाईँलाई 7 खरबदेखि 8 खरबको हाराहारीमा ऋण काट्नुपर्छ, अब त्यो त 1 खरब त अर्को बढ्ने भयो नि, 7 खरब थियो भने 8 खरब हुने भयो। त्यस्तै तपाईँको कन्स्ट्रक्सन वर्क हुने भयो। त्यस्तो महँगो चिज ल्याएर आइसकेपछि त्यो कृषकको उत्पादक कसले किन्छ? कृषि सिद्धिने भयो, हाम्रो कन्स्ट्रक्सन सिद्धिने भयो। यो सबै चिजलाई ध्यानमा राख्ने हो भने अहिले भारत जानु उपयुक्त समय हो। तर यहाँ दृढता देखाउनु पर्यो, नेपालको इन्ट्रेस्ट देखाउनु पर्यो, भू राजनीतिलाई यहाँ खेल्न दिनु भएन। के के चिजमा हामी गर्न सक्छौँ? हामी एउटा कन्सटेन्ट रेटमा, जस्तो हाम्रो पैसाको चाहिँ एक्सचेन्ज रेट 160 कन्सटेन्ट छ नि त, त्यस्तै हामीले डिजल, पेट्रोल, अलकत्रा, ग्लिसरिन अनि इन्डस्ट्रियल स्पिरिटहरू भयो, त्यसपछि गएर तपाईँको चाहिँ मोबिलहरू भयो र फर्टिलाइजर र खाना पकाउने ग्यासको चाहिँ अहिले हामीले एउटा स्टेबल रेटमा हामीले एग्रिमेन्ट गर्न सक्छौँ। त्यति मात्रै होइन, हामीहरूले त्यहाँबाट खाद्यान्न आउँछ हामी कहाँमा, त्यहाँ फुड कर्पोरेसन अफ इन्डियाले त्यहाँ सस्तोमा बेच्नको लागि किनेको हुन्छ, हामीले त्यहीँबाट किन पाउँदैनौँ? हाम्रो पनि नेसनल ट्रेडिङ छ नि, कर्पोरेसन त छ नि, उसले हरेक जिल्लामा, हरेक विकास क्षेत्रमा या हरेक प्रदेशमा उसले त्यहाँ सप्लाई गर्न सक्छ। त्यसले हाम्रो यहाँको चाहिँ खाद्यान्नहरू सस्तो हुन्छ। यी सबै चिज गर्ने एउटा सुनौलो मौका छ। त्यो मौका अगर यो सरकार बालेन गएर त्यो लाइनमा कुरा गरेन। अर्को चिज, पानीको पैसा दिन्छु भनेको छ, पानी किन्छु भनेको छ, हाम्रो पानी हरेक साल बगेर गएको छ, त्यसको एग्रिमेन्ट गर्यो भनेदेखि त्यसले एउटा हामीलाई चाहिँ आर्थिक ठुलो टेवा दिन्छ। अस्ति शपथ ग्रहण गर्दाखेरि जुन उनले देखाए हाम्रो सभ्यता आस्थाको चाहिँ जुन उनमाथि चाहिँ उनले जुन विश्वास देखाए, जुन चाहिँ दुईटा सनातनी के अरे हिन्दू धर्म र बुद्ध धर्मको चाहिँ जुन उनले त्यहाँ के पाठ गरायो होइन, शपथ ग्रहण गरेर आशीर्वाद लिए नि त, त्यो चिज संविधान संशोधन गरेर हामी चाहिँ त्यो दुईटा धर्मको चाहिँ आस्थाको चाहिँ हामी तीर्थस्थल हौँ भनेर भन्यो भने थाहा छ कति छ? 2.75 अरब छ। आधी पर्सेन्ट आउँदाखेरि 1.25 करोड आउँछन् यहाँ तीर्थाटनको लागि आउँछन्। त्यो आयो भने नेपाल कहाँबाट कहाँ पुग्छ? यो सबै डिस्कस गर्नुपर्ने अवसर हो क्या। त्यहाँ गएर केही बक्सिस लिएर आउने होइन, हामीले हाम्रो समस्या राखेर दुईटै देशले हामीहरूले सहकार्य गर्दाखेरि यसो यसो गर्ने, हामीले भारतलाई पनि हाम्रा जुन उत्पादन छ हाम्रो इन्ट्रेस्टमा दिने हो नि त। यहाँ शान्ति र स्थिरता राख्ने हो। त्यसको मेन पर्पस के छ भने चाइनालाई हामीले चिढाउनु भएन। चाइना र भारतको सेम चाहना छ, त्यति गरिदियो भनेदेखि र अमेरिकालाई खेल्न दिएन भने, त्यो कमिटमेन्ट अगर दिएन भनेदेखि भारतको यात्रा हुँदैन भन्नेमा चाहिँ म छु।
नत्र हुन्छ भारत भ्रमण होइन, अघि तपाईँले जे जे भन्नुभयो ती कुराहरू नहुँदाखेरि चाहिँ भारत भ्रमण हुँदैन। प्रधानमन्त्री बालेन्द्र शाह ल भारत भ्रमणमा उहाँ जानुभयो, मिति तय भयो भनेदेखि नै चाहिँ तपाईँको कुरा सुन्दाखेरि मोदी, भारतीय प्रधानमन्त्री मोदी र बालेन शाह बीच त्यो एउटा विशेष प्रकारको अन्डरस्ट्यान्डिङ हुन्छ र त्यो कुनै प्रकारका दीर्घकालीन महत्त्वका विषयहरूमा पनि सहमति हुन सक्छ भन्ने कुरा पनि हो।
होइन, यो मौका किन हो भन्नुहुन्छ भने बालेन एउटा क्लिन स्लेट भएको अहिलेको प्रधानमन्त्री छ, उसँग लपन छप्पन गर्नुपर्ने अवस्थाको होइन। फेरि दुई तिहाईको सरकार पनि छ, उसलाई पुरानो ब्यागेज छैन क्या, बोझ बोकेको छैन, जस्तो यो ओलीको, शेरबहादुर पुराना पार्टीहरूको छैन। त्यहाँ उसले स्पष्टसँग कुरा राख्छ, नेपालको हितमा यो छ, तपाईँ के भन्नुहुन्छ भन्छ मोदीले। हेर्नुहोस्, क्लियर कट कुरा गर्छ, त्यहाँ फकाउनेपट्टि लाग्दैन। तपाईँ यो गर्ने कि यो नगर्ने, तपाईँहरूको चाहना के हो भनेर उसले हरेक सब्जेक्टमा त्यहाँ जुन जोइन्ट कम्युनी हुन्छ, कम्युनिकेसन गर्छन् उनीहरूले, प्रेस मिट गर्छन्, त्यो मोदीले एक एक शब्द चाहिँ उसले, मोदीले यो भिजिटलाई कसरी युज गर्छ भन्नुहुन्छ भने नेपालमा भएका अहिलेसम्मका जति पनि जनतामा भ्रम फैलाएको छ, जसले गर्दाखेरि भारत विरोधी जनता छ यहाँ, जसको बलले ओलीले, शेरबहादुरले, प्रचण्डले यहाँ राज गरेको छ, त्यो भ्रम मेटाउने पुरा प्रयास गर्छ, त्यसको जवाब दिन्छ मोदीले। त्यसपछि तपाईँहरूको जवाब लिन्छ, नेपालको प्रश्न लिन्छ उसले। त्यो चिज त्यहाँ क्लियर गर्छ मोदी। यो भ्रमण जुन अगर हुनुपर्छ मेरो विचारमा, त्यसको लागि ऊ तयार हुनुपर्छ, के बालेन तयार हुनुपर्छ, यो यो चिजमा तयार हुनुपर्छ भने त्यसपछि नेपाल र भारतको कुनै पनि समस्या नहुने गरिकन चाहिँ यो भिजिटले चाहिँ नयाँ एउटा हाम्रो ऊ गराइदिन्छ, एउटा रिलेसन गराइदिन्छ। त्यसले हामीलाई वर्ल्ड अर्डरमा हामीलाई सम्मानपूर्वक स्थान पाउँछ। चाइनाले हेर्ने दृष्टि पनि बेग्लै हुन्छ, अमेरिकाले हेर्ने दृष्टि पनि बेग्लै हुन्छ, अरू विदेशमा पनि एउटा नयाँ रूपमा, जस्तो पहिले हामी यहाँ भन्छन् नि विश्लेषकहरू, राजाको टाइममा यस्तो थियो, यस्तो इज्जत गर्छ भन्ने कुरा हो। यो मौका हो अहिले बालेनको लागि, यो सरकारको लागि, नेपालको लागि। अब त्यो गर्न सकेनन् भनेदेखि यो हाम्रो नेपाल ठुलो दुर्घटनामा पर्छ।
यो चुच्चे नक्सामा भएको नेपाली जुन जमिन हो त्यो जमिनका सन्दर्भमा भारतको फरक प्रकारको त्यो योजना होइन त्यो नै देखिरहेछ। जस्तो त्यसमा चीनले एक प्रकारको सहमति, उनीहरू दुवैजना मिलेर जुन व्यापारिक मार्ग होइन जो सञ्चालनमा ल्याउने तयारी गरिरहेछन् र अहिले यो लिपुलेक होइन विशेष गरी चुच्चे नक्सा भनौँ न, चुच्चे नक्साका सन्दर्भमा खोइ त बालेन शाहले अडान लिन सकेको, त्यहाँ पुग्न सकेको खै त्यो ठाउँमा यता सुकुम्बासी बस्तीमा डोजर चलाउन सक्नेले त्यतातिर केही गर्नु पर्दैन भनेर हर्क साम्पाङ लगायतले भनिराख्नु भएको छ।
अर्काले बन्दुक बोकेर जानु नि, त्यहाँ बन्दुक बोकेर जानु नि। सुन्नुहोस् न, यस्तो केटाकेटी कुरा गर्नु हुँदैन। तपाईँलाई भने के चुचे नक्सा मात्रै बोर्डर समस्या छ त भारतसँग? एक तिहाई पाकिस्तानले जम्मू कश्मीर अकुपाई गरेको छ। सियाचिन जुन ग्लेसियर छ त्यहाँ भारतको लद्दाखको छेउमा, त्यहाँ 40,000 वर्ग किलोमिटर चाइनाले अहिले त्यहाँ एलओसी त्यहाँ छ, एलएसी भन्छन्, लाइन अफ एक्चुअल कन्ट्रोल, त्यसमा झमेला छ। अरुणाचलमा झमेला छ होइन। अनि बङ्गलादेशमा पनि थियो, बङ्गलादेशको मिलायो, नेपालको पनि मिलाउँछ, तर नेपालको हितमा हुने गरी तपाईँ कुरा गर्ने नेता चाहिँ पठाउनुहोस् न, दलाल पठाउनुहुन्छ र अनि कहीँ हुन्छ। अहिले जुन ट्याग लागेको छ बालेनलाई कि यो प्रो अमेरिकन हो, त्यो ट्याग उतार्नुहोस्, तपाईँसँग जे पनि कुरा गर्न मोदी तयार छ। तपाईँले मोदीलाई चिनेकै रहन्छ, ऊ यो चिजबाट गर्दैन। यति हुँदा हुँदै पनि सबैसँग व्यवहार त चलिराखेको छ नि, छ कि छैन? थाहा छ उसको के गर्यो बङ्गलादेशको कति जमिन भारतभित्र पसेको थियो, भारतको कति जमिन बङ्गलादेशमा पसेको थियो, त्यसको के अरे जनतालाई आरपार साटेर भए पनि त्यो मिलाएको छ नि। कुनै पनि समस्या हुँदैन दुनियाँमा जसको सल्युसन छैन। तर सल्युसन खोज्नको लागि सबै पोजिटिभ भएर पो अगाडि बढ्नुपर्छ। न्यु खोज्यो भने त कहिले पनि तपाईँ समस्याको समाधान गर्नुहुन्न नि। त्यस्तो नेता नभेटेको हुनाले भारतले पेल्न पाएको हो। 11 वर्षदेखि 12 वर्षदेखि मात्रै हो मोदी आएको नि त सेन्टरमा। त्योभन्दा पहिले त त्यहाँ नै यहाँ अस्थिर गराएर यहाँ शासन आफ्नो इन्ट्रेस्ट क्रिएट गर्ने सरकार थियो। चाइना पनि त्यतिखेर भारतसँग राम्रो थिएन, पछि आएर अहिले 3-4 वर्ष मात्रै भएको छ। उनीहरूको अहिले दुनियाँको वर्ल्ड पोलिटिक्समा परिवर्तन आएर भारत र चाइना एकतिर भएका छन्। त्यो अवस्था भर्खर भएको छ। अहिले हामी कहाँमा पनि 7 महिना मात्रै भएको छ यो सरकार आएको। यो चान्स दिउँ न हामीले पनि। हामी नै अहिले किन क्रिटिसाइज गर्ने, के गर्ने? अहिले बालेनले त्यहाँ सेना पठाउने, पहिले त कुरै गर्नु पर्यो नि। अमेरिकाले के नाप्यो त्यहाँ अहिले इरानमा भन्नुहोस् त? त्यो त देखिन्छ नि। लडाइँले त केही समस्या सल्भ हुँदैन। बङ्गलादेशले त कुराले नै आफ्नो बोर्डर के अरे इस्यु त सुल्टाएको त छ नि। त्यो अध्ययन गर्नु, सन् 50 को सन्धिभन्दा पहिलेको त्यो सुगौली सन्धि अध्ययन गर्नु, त्यसपछि गएर लेटेस्ट सन्धि भएको छ, महाकाली सन्धि भएको छ, त्यो अध्ययन गर्नु, एक्सपर्ट राख्नु, अनि त्यसपछि गएर पञ्चेश्वरकोमा जुन एग्रिमेन्ट भएको छ त्यो राख्नु, अनि त्यहाँ हेर्नु कसको गल्ती रहेछ के रहेछ, त्यो त सबै स्पष्ट हुन्छ नि। तपाईँ जग्गा किन्न जानुहुन्छ, कसैको जग्गामा छ भनेदेखि ए त्यो जग्गा कम छ घटी छ नली भनेर कसैले भड्कायो भने तपाईँ अमिन लिएर गएर नाप्नुहुन्छ कि नाप्नुहुन्न? अर्कोले मिचेको छ भने पनि त्यो हेर्नुहुन्छ कि हेर्नुहुन्न? पहिले आफू बुझ्नुहोस्, आफू नबुझिकन यहाँ मान्छेले बोलेका छन् हेर्नुहोस् है, मलाई त हाँस उठ्छ है, कहिलेकाहीँ त रिस पनि उठ्छ। यो देश बिगार्ने हामी बुद्धिजीवीहरूले हो बिगारेको, नेताहरूको दिमाग खतम पारिदिएको त्यही हो। अहिले हर्कलाई पनि कसले कसले उचालेको छ। यो सुकुम्बासी भन्ने चिज के हो यी कुनै नेताले बुझेका छैन। सुकुम्बासी भनेको सबैभन्दा कमजोर मान्छेलाई सुकुम्बासी भन्छ। त्यो कमजोर मान्छेले सरकारी जग्गामा, ऐलानी जग्गामा, सार्वजनिक जग्गामा गएर त्यसले घर बनाएर अतिक्रमण गर्ने त्यो तागत हुँदो हो त त्यो सबैभन्दा कमजोर हुँदै हुँदैन। त्यो त्यहाँ लगेर एउटा नेताले, एउटा दलालले, भूमाफियाले लगेर एउटा बसोबास गराएको हुन्छ। त्यहाँ घर के टहरो पनि एक दिनमा बन्छ त? रोहितजी तपाईँ भन्नुहोस् त, त्यहाँ पानी दिएको छ, बिजुली दिएको छ, कसले संरक्षण गरेको छ? यिनीहरूको मेन जुन हुकुमबासी भनेको त ओली हो, शेरबहादुर हो, प्रचण्ड हो, यो जग्गा लुटाउने यिनीहरू नै हुन् नि। ललिता निवास के हो? त्यो एउटा अलिक माथिल्लो तहको अतिक्रमण हो कि होइन? यो पनि अतिक्रमण, यो तल्लो तहको हो, माथिल्लो तहको। यो चिज तपाईँ हेर्नुहोस् अनि मात्रै क्रिटिसाइज गर्नुहोस् न। जुन दिन तपाईँहरूले हिजो र अस्ति दुई दिन त्यहाँ जब बस्ती उठाउन गयो, त्यो ओलीलाई, रमेश लेखकलाई र यी व्यापारीहरूलाई, बिचौलियाहरूलाई नथुनेको भए एमालेका कार्यकर्ता जान्थे त्यहाँ लडाइँ गर्नको लागि, ती बिचौलियाका मान्छे जान्थे, ती भूमाफियाका मान्छे जान्थे, कङ्ग्रेसका कार्यकर्ता जान्थे, प्रचण्डका कार्यकर्ता जान्थे बचाउनको लागि। कोही गयो त? यिनीहरूलाई थुनिदिनु नि, यिनीहरूलाई कारवाही गरिदिनु, सुकुम्बासी समस्या समाधान हुन्छ। कोही पनि सुकुम्बासी त्यहाँ बिना पैसा नतिरिकन गएको छैन। म तपाईँलाई भनिदिन्छु, म त 21 सालदेखि आजभन्दा 62 वर्ष पहिलेदेखि यो जग्गा बाँड्ने प्रक्रिया सुरु गरेको हो राजा महेन्द्रले। त्यस बेलादेखिको म साथी छु। कतिवटा अतिक्रमण उठाउनमा मैले वन विभागलाई र वन मन्त्रालयलाई मैले सहयोग गरेको छु। त्यहाँ गएर बुझ्नुहोस् न, त्यो मान्छे जो मान्छे आएको छ त्यसले पैसा तिरेर त्यहाँ बसेको छ, पैसा नतिरिकन कसैले बसेको छैन। मैले फास्ट ट्र्याकको ट्र्याक खोल्दाखेरि मैले 2 अरब चान्चुन मुआब्जा बाँडेको छु। त्यसमा जो मान्छे पैसा तिरेको छ त्योसँग प्रमाणै छैन, मलाई पैसा तिर्नलाई दिनलाई अप्ठ्यारो भयो। पुरानो मान्छेलाई बोलाएर त्यसको नाममा चेक काटेर सिडिओ, ब्याङ्क, माल ती एकै ठाउँमा राखेर अनि पास गरेर मैले पैसा दिएर त्यो जो पैसा तिर्ने जो बसेको छ सुकुम्बासीलाई पैसा दिएको छु मैले, त्यसरी ब्याङ्क खाता खोलिदिएको छु। त्यस्ता तरिका छन् नि सुकुम्बासी उठाउने, सुकुम्बासी समस्या समाधान गर्ने। तपाईँ एउटा कुरा भन्नुहोस् रोहितजी, 62 वर्षदेखि जग्गा बाँडेको बाँडै छ, सुकुम्बासी सिद्धिँदैन। किन सिद्धिँदैन? लाखौँ बिघा जग्गा बाँडेको छ, लाखौँ बिघा, र लाखौँ परिवारले लिएको छ। त्यही एउटै मान्छे बारम्बार गर्छ। एक ठाउँमा उसले पैसा वसुल गर्न पायो, मुआब्जा पायो या जग्गा लाल पूर्जा गर्यो भने अर्कोलाई, अर्को ग्रुपलाई लिएर जान्छ र अर्को ठाउँमा फाड्न र अतिक्रमण गर्न जान्छ। यो 62 वर्ष पुरानो रोग हो। हेर्नुहोस्, यो नबुझिकन कसैले पनि नबोल्नु हो। अहिले जसरी मैले के अरे फास्ट ट्र्याकमा चाहिँ त्यो बसेको मान्छेलाई कानुनले मिल्दैन थियो दिनलाई, बिना लाल पूर्जा पैसा दिन मिल्दैन थियो, मैले क्याबिनेट डिसिसन गराएको छु। माधव नेपाल त्यतिखेरको प्राइम मिनिस्टर हो। त्यो फास्ट ट्र्याक मात्रै एउटा यस्तो प्रोजेक्ट हो जहाँ बिना लाल पूर्जा पैसा हामीले मुआवजा बाँडेको छ। अरू कहीँ पनि दुनियाँमा छैन। नेपालमा, दुनियाँमा कहीँ पनि जग्गा बाँडेको कुनै पनि देश हुँदैन। हेर्नुहोस्, 62 वर्षमा लाखौँ बिघा जग्गा जाँदाखेरि न सुकुम्बासी समस्या सिद्धिन्छ, न गरिबीको रेखा मुनिको मान्छेको चाहिँ पर्सेन्टेज घट्छ। अनि कसले खाएको छ? यहीँबाट स्पष्ट हुन्छ कि हुँदैन? तपाईँ भन्नुहुन्छ यो काठमाडौँका घर, म 50% भन्दा बेसी घर घुसको पैसाले बनेको छ, घुसको पैसाले बनाएको छ, म प्रमाणित गरिदिन सक्छु। अनि के को फुर्ती लाउनु, यहाँ कुरा गर्नु, नबुझिकन नबोलिदिनुहोस्। अब जे भयो भयो, अब अगाडि के गर्ने र जो यसको कल्प्रिट हो त्यसलाई चाहिँ सजाय दिउँ न। अहिले मैले त बालेनलाई सल्लाह के दिएको अस्तिदेखि भनेदेखि, जसले लगेर बसाएको छ र जसले त्यहाँको भाडा खाएको छ, त्यहाँ सरकारको नोक्सान भएको छ, ती सुकुम्बासी, ती गरिबलाई रिहेबिलिटेट गर्न, पुनर्वास गराउनको लागि जति खर्च लाग्छ त्यो बिचौलिया र त्यो भू माफियाको जो मान्छे छ, दलाल छ र पार्टीका नेता छन्, तिनीहरूको घर लिलाम गर्ने गरिकन एउटा कानुन बनाएर त्यो क्षतिपूर्ति लिने बनाइदिनुहोस् त, एकै दिनमा स्वाहा हुन्छ, यो सिद्धिन्छ। यो के हो सुकुम्बासी आन्दोलन। यो सुकुम्बासी आन्दोलन क्रिएट गरेको, जसरी यहाँ गरिबी हटाउँछु भनेर 36 वर्ष हामीलाई ठगेर खाए यी पुराना पार्टीहरू लिएर, गरिबी हटाएदेखि त उनीहरूलाई त भोट दिने मान्छे नै हुँदैन नि, चोरलाई त्यही गरिबले मात्रै भोट दिन्छ नि त। यो चिज बुझ्नुपर्छ अनि मात्रै कमाइ।
सुकुम्बासी बस्ती हटाउने सन्दर्भमा बालेन शाह नेतृत्वको सरकारले जे गर्यो ठिक गर्यो
मेरो विचारमा ठिक गर्यो
र अहिले जे गरिरहेछ ठिक गरिरहेछ।
उसले। एउटै चिज के छ भने पुनर्वास चाहिँ ती गरिबहरू जो भिक्टिम हो, त्यहाँ गरिब भिक्टिम छ सरकारभन्दा पनि, सरकारको सम्पत्ति चोरेर गरिबलाई दिन्छु भनेर ठग्ने मान्छेहरू त्यो समात्नुपर्छ र तिनीहरूलाई चाहिँ बसोबास गराउनुपर्छ, त्यो चाहिँ न्याय हुन्छ। त्यहाँ 10% पनि छैन। त्यहाँ बाहिरको मान्छे, भित्रको मान्छे को छ यहाँ लोकल मान्छे त्यहाँ हेर्नुहोस् त, त्यहाँ भन्नुहोस् त के अरे म मधेसतिरका नेपाली पनि बसेको देख्छु म हिजो त्यहाँ 2-3 थाना कुरा गर्दा, तिनीहरूलाई कसरी त्यहाँ बस्यो त्यहाँ भन्नुहोस् त। यहाँ बाहिरको मान्छे केही नभए पनि 20 लाख छन् यहाँ काठमाडौँमा काम गरेर खाने, त्यहाँ त 1% पनि बसेको छैन नि। अरूले चाहिँ कसरी गुजारा चलेको छ त्यो चाहिँ विचार गर्नुहोस्। त्यहाँ लोभ देखाएर तपाईँको 10 लाख रुपियाँ आनाको जग्गा किन्न सक्दैन, त्यहाँ 50,000मा आना कसरी जग्गा दलालले र बिचका दलालले फसाउँछन्, त्यो त तपाईँलाई त मैले सिकाइ भनिराख्नु पर्दैन नि, तपाईँलाई त अनुभव छ नि। जुन सिस्टम अरू चिजमा होइन बाहिर पठाउनमा पनि ठगिराखेको छ, के अरे नक्कली प्रमाणपत्रमा ठगिराखेको छ, नक्कली प्रमाणपत्र लिएर नागरिकता लिएर जागिर खाइराखेको छ, त्यस्तै हो यो सुकुम्बासी पनि। यो नक्कली सुकुम्बासीलाई गरिबलाई अगाडि देखाएर धनीले खाने चिज हो यो।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।